हजुरहरू पनि अब नुवाकोट गढी जाने?
हजुर।
ल, थाक्नु भयो होला है निकै है। ल ल, अब यहाँबाट धेरै छैन होइन?
1 किलोमिटर त बल्ल आयो।
त्यही त। दर्शकवृन्द, आज हामी यो नुवाकोट जाने क्रममा यो बाटोमा हाइकिङ गरिरहेका छौँ। यहाँ थुप्रै मान्छेहरू हिँडिराख्नु भएको छ है। तर हजुरलाई यो जो पछाडि जो देखिराख्नु भएको छ, यो चाहिँ यो सिद्धार्थ केबल कारको बेस हो। यहाँदेखि पनि हामी केबल कारमा नुवाकोटको जो गढी छ त्यसलाई हेर्नको लागि हामी जान सक्छौँ होइन। तर पनि हामी आज चाहिँ जो यो हाइकिङको क्रममा बाटो कस्तो छ हेर्दै जाउँ भनेर यसो हामी आएका थियौँ। र काफी एकदम मन एकदम उत्सुकता होइन, एकदम जागरुक भइरहेछ कि यो बाटो हिँड्न पाउँदा एकदम खुसी लाग्यो कि यसको साथसाथमा हाम्रो फिजिकल फिटनेस भइरहेको छ। र साथै हामीलाई यो जो यो दृश्यले गर्दाखेरि एकदम मनमा जो होइन जो कौतूहलता लागिरहेको छ कि अगाडि गएपछि कस्तो होला, अगाडि गएपछि कस्तो होला भन्ने। उता हाम्रो यो लगभग पसिनाहरू पनि एकदम आइरहेको छ। हेर्दै जाउँ अगाडि गएर कस्तो कस्तो दृश्यहरू हुन्छ।
ल, हाम्रो मामाजी प्राकृतिकको वन जङ्गलको दृश्यमा मनोरञ्जन लिनुहुँदैछ र आनन्द महसुस गर्दै हुनुहुन्छ र हजुरहरूलाई पनि यो वन जङ्गलको दृश्य देखाउँदै हुनुहुन्छ है।
आहा, कस्तो लागिरहेछ भन्छ आज हजुरलाई हामी यो जो हाइकिङ गरिरहेको छौँ होइन मामा भान्जाको। हुन त यहाँ थुप्रै मान्छेहरू पनि हुनुहुन्छ, तर अब भिडियो बनाउने क्रममा अब सबै मान्छेलाई समेटेर हामीले बनाएको छैनौँ होइन। मात्रै त मामा भान्जाको यो उकालो चढ्दै गरेको दृश्य हामीले देखाउँदैछौँ।
एकदम आनन्द महसुस भएको छ। गर्मीले सताएको थियो, तर हाम्रो पैदल यात्रा फिजिकल फिटनेसको लागि यहाँ आउँदा वातावरण नै चिसो एकदम महसुस भएको छ। शरीरमा एकदम अलग्गै उत्साहित आएको छ कि अझै माथि गएर अझ माथिको वातावरण कस्तो होला, चिसो मौसम। यहाँ बेसमै त यति राम्रो छ कि हामी माथि पुगे त आहा, आज अर्कै नयाँ ठाउँमा आए जस्तो हुनेछ हामीलाई।
हजुरहरू पनि अब नुवाकोट गढी जाने?
हजुर।
ल, थाक्नु भयो होला है निकै है। ल ल, अब यहाँबाट धेरै छैन होइन?
1 किलोमिटर त बल्ल आयो।
ए, पुरै सालै सालको रुखहरू छ क्या होइन। यसले पनि एउटा हामीलाई एकदम मनमोहक दृश्य बनाइरहेको छ होइन। अनि साथसाथमा एउटा अब हामी उकालो चढ्दैछौँ नि त, त्यही भएर हामीलाई त्यो थोडासा अलिकति स्याहाँ स्याहाँको होइन अलिकति हुन्छ नि सास बढ्ने महसुस भइरहेको छ। र हामीले यहाँबाट हेर्दाखेरि जो पछाडि जो दृश्यहरू छन्, यहाँदेखि एकदम बुटोलको रमणीय स्थलहरू पनि हेर्न पाइँदो रहेछ होइन त भान्जा?
ल, नुवाकोट रनिङको साथ हो, अझ धेरै छ नि नुवाकोट पुग्न। ल, अझै दगुर्नुपर्छ।
अनि अरू हजुरको अनुभव यहाँ आएर कस्तो भयो त?
यहाँ एकदम राम्रो वातावरण छ। यहाँदेखि सम्पूर्ण बुटोलको दृश्यहरू देख्न पाइँदो रहेछ र यहाँको वन जङ्गलको सुन्दरता अनि उकाली ओह्राली आफ्नो बचपनको याद फेरि पनि यसले दर्शाएको छ, किनकि बचपनमा हामीले उकालो ओह्रालो घाँस दाउरा गरेर हिँडेको।
दर्शकवृन्द, हामी यसरी हाइकिङ जाने क्रममा अहिले हामी लगभग हजुरको 1 किलोमिटर हिँडिसकेपछि अब हामी यो नुवाकोट गढी यहाँदेखि 3 किलोमिटरको स्थानमा हामी आइपुगेका छौँ। दर्शकवृन्द, हामी करिब करिब अब यो नुवाकोटको बाटोमा आइराखेका छौँ होइन। उकालो हिँड्दैछौँ, पसिना निकै आइरहेको छ, यसो पानी प्यास पनि लागिरहेको छ होइन। र जे होस् यहाँको मनोरम दृश्य देखेर एकदम हामीलाई मनमा एकदम शान्त अनुभव भएको छ। र यस्तो खालको हाइकिङ हामीले लगभग रोज गर्नुपर्छ हाम्रो फिजिकल फिटनेसको लागि। आज खुसी लाग्यो। कस्तो लागिरहेछ भन्छ होला एकदम आजको जो यात्रा है?
एकदम खुसी लागिरहेको छ। आज धेरै खुसीको महसुस भइरहेको छ।
दर्शकवृन्द, यहाँबाट देखिने हरियाली पहाड, तल फैलिएको बस्ती र टाढासम्म देखिने आकाशले साँच्चै हामीलाई मनमोहक बनाइरहेको छ। यस्तो दृश्य हेर्दा लाग्छ कि हामी प्रकृतिको काखमा बसेर जीवनको दौडधुपबाट केही समय टाढा आएका छौँ
माथि गढी पुग्ने हो नुवाकोट।
है। थाक्नु भयो होला निकै, पसिना पसिना हुनुभएको छ त हजुर त एकदम।
अरे कति थाकियो थाकियो।
ल ल ल। दर्शकवृन्द, हाइकिङ गर्ने क्रममा हामीले एउटा बोर्ड देख्यौँ जसमा लेखिएको थियो, प्रकृतिलाई माया गरौँ, प्लास्टिक जन्य नकुहिने वस्तुहरू जङ्गलमा नफालौँ, आफैसँगै लैजाउँ। यो पढेर मात्र होइन, यसलाई हामी सबैले ध्यान दिनु उत्तिकै जरुरी देखिन्छ। दर्शकवृन्द, हाइकिङ गर्ने क्रममा हामीहरूले साथीहरूसँगको गफै गफमा 4 किलोमिटर पार गरेको पनि थाहै भएन। अब भने जम्मा 2 किलोमिटरको पार गर्नुपर्ने रहेछ। हाइकिङको सबैभन्दा रमाइलो पक्ष भनेकै गन्तव्यभन्दा पनि यात्राको अनुभव हुँदो रहेछ। साथीभाइसँग हिँड्दै गर्दा हुने कुराकानी, बाटोमा खिचेका तस्बिरहरू र प्रकृतिसँग बिताएका ती क्षणहरू जीवनभर सम्झन लायक हुँदो रहेछ। दर्शकवृन्द, हाइकिङ गर्ने क्रममा हामीले थुप्रै साथीहरूलाई भेट्यौँ। हामी सबैलाई यो पदयात्राले एउटा कुरा सिकाउँछ, गन्तव्य सुन्दर हुन सक्छ तर त्यससम्म पुग्ने बाटोले बनाएको अनुभव झन सुन्दर हुन्छ। ल आऊ आऊ आऊ, कस्तो लागिरहेछ फेरि? रमाइलो भएछ आज तिमीहरू? ल ल, गुड गुड गुड, जोस। ल ल ल, आऊ आऊ आऊ। अब धेरै छैन, 2 किलोमिटर मात्रै बाँकी छ है अब। ल ल ल, गुड गुड। ल बाबुहरू, ल ल ल ल ल, गुड। अब 2 किलोमिटर मात्रै बाँकी छ है अब। ल। दर्शकवृन्द, हामीले प्रत्येक मोड पार गर्दै जाँदा नयाँ दृश्य देख्न पायौँ। कतै घना जङ्गल, कतै खुला डाँडा त कतैबाट तल फैलिएको बुटोल सहर र तिनौ क्षेत्रको मनोरम दृश्य। ल भाइहरू आइपुग्यो अब है। कहाँबाट आएको बाबु? ए गोल पार्कबाट। अरू डेली आउँछ तिमीहरू?
आधी ग्रुप पछाडि छ।
हजुर, कुन चाहिँ ग्रुप हो तिमीहरू?
हाम्रो आरके तेक्वान्डो एकाडेमी, लुम्बिनी बोर्डिङ स्कुलबाट।
अच्छा, ओके, ल गुड यार, यसरी सधैँ हाइकिङ गर्नुपर्छ है। शनिबार होइन, शनिबार हुन्छ नि, शनिबारको दिन अगर यति पनि गऱ्यो भने बहुत गुड यार। भाइहरू बहिनीहरूलाई देख्न पाएर एकदम खुसी लाग्यो है। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी गोलपार्कबाट।
गोलपार्कबाट। कस्तो लागिरहेछ आजको हाइकिङ तपाईँहरूलाई? एकदम राम्रो लागिरहेछ।
हजुर, राम्रो।
स्याटरडेको सधैँ आउनु है,
हप्तामा आउँछौँ हामी।
ओके ल। कस्तो लागिरहेछ हजुरहरूलाई आजको हाइकिङ? एकदम राम्रो लागिरहेछ। ल, सधैँ आउनुहुन्छ कि?
होइन, हामी शनिबार शनिबार।
अच्छा,
हामी खास आरके टेक्वान्डो एकाडेमीको प्लेयरहरू हो, त्यही ग्रुपमा आएको छौँ।
हजुर, ओके ल, धन्यवाद। दर्शकवृन्द, अहिले हामी उजिर सिंह स्मारकमा पुगेका छौँ र उहाँ नेपालको इतिहासका एक महान सैनिक तथा वीर योद्धाका रूपमा परिचित हुनुहुन्छ।
दर्शकवृन्द, अब हामी करिब करिब यो नुवाकोट गढी पुग्नेवाला छौँ। जो तपाईँहरूले मेरो जो पछाडि हजुरहरूले देखिरहनु भएको छ जो मन्दिर, यहाँ आएर हाम्रो यो जो नुवाकोटको गढी हामीले देख्न सक्छौँ। यो एकदमै ऐतिहासिक र लोकप्रिय मन्दिर, साथमा यो नुवाकोट गढी हो, जसमा हरेक टुरिज्महरू यहाँ घुम्नको लागि आउँछन्। दर्शकवृन्द, हिँड्दा हिँड्दै शरीरले थकान पनि महसुस गरिरहेको छ, तर मनमा एउटा मात्र उत्साह थियो, नुवाकोट गढी पुग्ने। यहीँ आएर हाम्रो हाइकिङको अन्तिम मनोरञ्जन पुरा हुन्छ। दर्शकवृन्द, फाइनल्ली हामी यो भैरवस्थान मन्दिरमा आएको छौँ र यहीँ जो हाम्रो यो नुवाकोट गढी पनि रहेको छ। यहाँ आएर एकदम यहाँको वातावरणहरूलाई देख्न पाउँदा र यहाँको सुनसान वातावरण, मनमोहक दृश्यहरूलाई देख्न पाउँदा एकदम खुसी लाग्यो। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ भैरवस्थान मन्दिर र नुवाकोट गढी। ल आजको हाम्रो यात्रा हाइकिङ गर्ने क्रममा हजुरलाई मनोरञ्जन दिन बनाएको भिडियो कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अन्तमा भिडियोलाई लाइक, कमेन्ट्स र सेयर गर्न भने नभुल्नुहोला है।